सन् 1914को गर्मी। सारा युरोप शान्तिको भ्रममा बाँचिरहेको थियो। मानिसहरूलाई लाग्थ्यो सभ्यता यति अगाडि बढिसकेको छ कि अब ठूलो युद्ध असम्भव छ। तर इतिहासले अर्कै कथा लेख्न तयार थियो। एउटा मात्र गोली, एउटा मात्र हत्या र संसार यस्तो युद्धको आगोमा होमियो जसले मानव इतिहासको दिशा नै बदलिदियो। कल्पना गर्नुहोस्, सैनिकहरू महिनौसम्म बारुदी सुरुङहरूमा बन्द छन्। चारैतिर मृत्युको गन्ध छ र नयाँ नयाँ भयानक हतियारहरूले मानिसलाई मानिस होइन, किरा फटेङ्ग्रा बनाइदियो। यो कुनै फिल्मको कथा होइन। यो थियो प्रथम विश्वयुद्ध, एक यस्तो युद्ध जसले साम्राज्यहरू ढाल्यो, नक्साहरू फेर्यो र आजको आधुनिक संसारको जग बसाल्यो। त्यो एक गोली कहाँ चल्यो र कसरी एउटा स्थानीय घटना विश्वव्यापी प्रलयमा बदलियो? आउनुहोस्, आज हामी यही प्रथम विश्वयुद्धको बारेमा चर्चा गरौं। आजको भिडियोको मूल प्रश्न सरल तर गहिरो छ। एउटा गोलीको मूल्य कति हुन्छ? यसको उत्तर केवल एउटा हत्या होइन, करोडौंको ज्यान, ध्वस्त सभ्यता र परिवर्तित भएको संसार हो। अब आउनुहोस्, यो विनाशको कथा कहाँबाट सुरु भयो भन्ने बुझौं। प्रथम विश्वयुद्ध कुनै एक दिन अचानक सुरु भएको घटना थिएन। त्यसअघिको युरोप एउटा बारुदको पिप जस्तै बनिसकेको थियो, जहाँ सानो झिल्कोले पनि ठूलो विस्फोट गराउन सक्थ्यो। इतिहासकारहरूले यसका चार मुख्य कारणलाई MAIN भनेर सम्झन्छन्। पहिलो, सैन्यवाद। युरोपेली शक्तिहरू सेनालाई बलियो बनाउने होडमा थिए। जर्मनी र बेलायत बीच नौसेनाको प्रतिस्पर्धा चरममा पुगेको थियो। युद्धलाई समाधान होइन, शक्ति प्रदर्शनको माध्यम ठानिन्थ्यो। दोस्रो, गठबन्धन प्रणाली। युरोप दुई ठूला गुटमा बाँडिएको थियो। एकातिर बेलायत, फ्रान्स र रुसको ट्रिपल एन्टेन्ट, अर्कोतिर जर्मनी, अस्ट्रिया हंगेरी र इटलीको ट्रिपल अलायन्स। यसको अर्थ एउटा सानो देशमा युद्ध सुरु भयो भने पनि पूरा युरोप त्यसमा तानिन्थ्यो। तेस्रो, साम्राज्यवाद। अफ्रिका र एसियामा उपनिवेश कब्जा गर्ने प्रतिस्पर्धाले राष्ट्रहरूबीच गहिरो अविश्वास र द्वन्द्व सिर्जना गरिरहेको थियो। चौथो, राष्ट्रवाद। हाम्रो देश नै सबैभन्दा महान भन्ने भावना चरममा थियो। विशेष गरी बाल्कन क्षेत्रमा, जहाँ साना जातीय समूहहरू स्वतन्त्रता चाहन्थे, स्थिति अत्यन्त विस्फोटक बनिसकेको थियो। यही बारुदको थुप्रोमा अब एउटा मात्र झिल्को चाहिएको थियो। 28 जुन 1914, अस्ट्रिया हंगेरीका भावी सम्राट फ्रान्स फर्डिनान्ड आफ्नी पत्नी सोफीसँग बोस्नियाको साराजेभो सहर भ्रमणमा थिए। तर यो भ्रमण राजनीतिक रूपमा अत्यन्त संवेदनशील थियो, किनभने बोस्नियालाई अस्ट्रियाले जबरजस्ती कब्जा गरेको थियो। त्यही दिन सर्बियाली राष्ट्रवादी समूह ब्ल्याक ह्यान्डका सदस्य गाभ्रिलो प्रिन्सिपले आर्कड्युक र उनकी पत्नीमाथि गोली चलाए। दुवैको घटनास्थलमै मृत्यु भयो। यही थियो इतिहास बदल्ने त्यो एक गोली। अस्ट्रिया हंगेरीले सर्बियालाई कडा अल्टिमेटम दियो। सर्बियाले सबै माग मान्न अस्वीकार गर्यो। 28 जुलाई 1914मा अस्ट्रियाले सर्बिया विरुद्ध युद्ध घोषणा गर्यो। गठबन्धन प्रणाली सक्रिय भयो र केवल 48 घण्टाभित्र युरोप युद्धको आगोमा डुब्यो।
यो युद्ध मुख्यतः दुई मोर्चामा लडियो, पश्चिमी र पूर्वी मोर्चा। पश्चिमी मोर्चामा जर्मनीले स्लिफेन योजना अन्तर्गत फ्रान्सलाई छिटो हराएर रुसतिर मोडिने योजना बनायो, तर बेल्जियमको प्रतिरोधले यो योजना असफल बनायो। त्यसपछि सुरु भयो भयावह ट्रेन्च युद्ध। सैनिकहरू महिनौसम्म खाल्डोभित्र फसे, जहाँ रोग, भोक र मृत्यु दैनिकी बन्यो। यही युद्धले संसारलाई नयाँ हतियारसँग चिनायो: मेसिन गन, ट्याङ्क, विषालु ग्यास र युद्धक विमान। युद्ध अब केवल सैनिक बीच होइन, प्रविधि र मानवताको बीचको सङ्घर्ष बनेको थियो। पूर्वी मोर्चामा जर्मनी र अस्ट्रिया हंगेरीले रुसमाथि दबाव बढाए। ठूलो क्षति र आन्तरिक असन्तोषका कारण सन् 1917मा रुसी क्रान्ति भयो र रुस युद्धबाट बाहिरियो। त्यसै वर्ष अमेरिका युद्धमा प्रवेश गर्यो। जर्मनीको पनडुब्बी आक्रमण र जिम्मरम्यान टेलिग्रामले अमेरिकालाई सहयोगी पक्षमा उभ्यायो। यसले युद्धको नतिजा नै बदलिदियो। सन् 1918मा जर्मनीले अन्तिम ठूलो आक्रमण गर्यो, तर अमेरिकी सहयोगले बलियो बनेका सहयोगी सेनाहरूले त्यसलाई परास्त गरे। जर्मनीभित्र विद्रोह चर्कियो। काइजर विल्हेम द्वितीयले पद त्यागे र 11 नोभेम्बर 1918 बिहान 11 बजे युद्धविराम घोषणा भयो। यसपछि सन् 1919मा भर्साइल्सको सन्धि भयो। जर्मनीलाई युद्धको सम्पूर्ण दोष लगाइयो, ठूलो जरिवाना तिराइयो र सेना कमजोर बनाइयो। यही अपमानले भविष्यको अर्को विनाशको बिउ रोप्यो। प्रथम विश्वयुद्धले करिब 1 करोड 70 लाख मानिसको ज्यान लियो। साम्राज्यहरू ढले, जर्मन, अस्ट्रिया हंगेरी।
ओटोमन र रुसी साम्राज्य समाप्त भए। युरोपको नक्सा फेरियो, नयाँ राष्ट्रहरू जन्मिए। महिलाहरूले उद्योग र समाजमा नयाँ भूमिका पाए, जसले सामाजिक परिवर्तनलाई तीव्र बनायो। युरोप आर्थिक रूपमा कमजोर बन्यो र अमेरिका विश्व शक्तिका रूपमा उदायो। युद्ध रोक्न राष्ट्रसङ्घ बनाइयो, तर त्यो पर्याप्त प्रभावकारी हुन सकेन। हामीले सुरु गरेका थियौं एउटा गोलीको मूल्यबाट। साराजेभोमा चलेको त्यो एक गोली केवल दुई व्यक्तिको हत्या थिएन, त्यो थियो करोडौंको मृत्यु, साम्राज्यहरूको अन्त्य र नयाँ विश्व व्यवस्थाको सुरुवात। प्रथम विश्वयुद्ध मानव इतिहासको एउटा अँध्यारो तर शिक्षाप्रद अध्याय हो। यसले हामीलाई सम्झाउँछ, घमण्ड, अविश्वास र संवादको अभावले संसारलाई कति सजिलै विनाशतर्फ धकेल्न सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सबैभन्दा चकित पार्ने कुरा के थियो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यदि तपाईँ दोस्रो विश्वयुद्धको कथा पनि जान्न चाहनुहुन्छ भने लाइक गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजका लागि बिदा दिनुहोस्। धन्यवाद।